जेफ बेजोस अमेजन कम्पनीको मालिक, संसारकै सबैभन्दा धनी व्यक्तिमध्ये उनी एक हुन्। उनीसँग कमसेकम 280 बिलियन डलरको नेटवर्थ छ, सम्पत्ति छ। र उनले एउटा प्रसङ्गमा, खास गरी एउटा इन्टरभ्यूमा के भन्छन् भने, यो चाहिँ वारेन बफेटको बारेमा, वारेन बफेटलाई प्रश्न सोध्छन्। वारेन बफेट तिनै व्यक्ति हुन् जसलाई ओराकल अफ the Omaha भनेर चिनिन्छ। ओराकल भनेको यो पश्चिमी सभ्यता अनुसार चाहिँ एक खालको भविष्यवेत्ता, भगवान् जस्तै जसले भविष्य देख्न सक्छ, भविष्यको बारेमा सबै कुरा 100% भन्न सक्छ। अब तेरो जिन्दगीमा यो हुँदैछ, त्यो हुँदैछ, अब फल्ना कुरा हुँदैछ भनेर जुन भविष्यवेत्ता हुन्छ नि, it is God like पर्सनलाई चाहिँ ओराकल भन्ने गरिन्छ। So Oracle of the Omaha Warren बफेटलाई भन्ने गरिन्छ। ओराकल भनेको भनिहालेँ, ओमाहा भनेको उनी बस्ने ठाउँ नेब्रास्कामा पर्छ। ओराकल अफ the Omaha त्यो भनेर भनिन्छ वारेन बफेटलाई। भनेको उनले भविष्य देख्न सक्छन् भन्न खोजेको, उनी त्यति सटिक हुन्छन्। कुनै पनि कम्पनीले कसरी पैसा कमाउँछन् या भविष्यमा कस्तो गर्छ त्यो कम्पनीले भन्ने बारेमा चाहिँ वारेन बफेट जहिले पनि 100% हुन्छन् भन्न खोजिएको क्या। भनेको उनले जुन जुन कम्पनीमा इन्भेस्टमेन्ट गरे, लगानी गरे, त्यो कम्पनी पछि गएर फाइदामा गएर उनी बिलियनियर भए। त्यही जुन जुन कम्पनीमा वारेन बफेटले लगानी गरे त्यो कम्पनीले गर्दा वारेन बफेट पछि बिलियनियर भए, राइट? सो जेफ बेजोसले यही सिम्पल वारेन बफेटको इन्भेस्टमेन्ट स्ट्राटेजीको बारेमा प्रश्न गर्छन् रे एक दिन वारेन बफेटलाई भेटेर। I quote, उनले के भन्छन् भने, जेफ बेजोसले, "I once asked Warren Buffett, why don't more people copy your investment strategy? It's not that difficult to understand in principle." Warren बफेटलाई प्रश्न सोध्छन् जेफ बेजोसले कि तपाईँको जुन इन्भेस्टमेन्ट गर्ने स्ट्राटेजी छ जुन चाहिँ त्यति गाह्रो पनि छैन, धेरैजसो मान्छेहरूले किन तपाईँको जुन इन्भेस्टमेन्ट प्रिन्सिपल छ त्यसलाई चाहिँ फलो गर्दैनन् भन्दा चाहिँ वारेन बफेटको जवाब यस्तो आउँछ, "Oh Jeff, that's easy. My approach is get rich slowly scheme. People don't like those."
Once asked Warren Buffett, why don't more people copy your investment strategy? It's not that difficult to understand in principle. And he said, oh, Jeff, that's easy. My approach is a get rich slowly scheme. And people don't like those.
अरे जेफ, मेरो धनी हुने प्रक्रिया भनेको गेट रिच स्लोली स्किम हो क्या। म बिस्तारै ढिलो रूपमा बिस्तारै म धनी भएको या धनी हुने मेरो स्किम हो, मेरो तरिका चाहिँ त्यो हो। तर most of the people don't like that. धेरै जसो मान्छेलाई मनै पर्दैन। हाम्रो चाहिँ 25 दिनमा पैसा डबल भन्ने अक्षय कुमारको एउटा मुभीको डायलग छ नि, हामीलाई छिटोभन्दा छिटो क्विकली हामीलाई चाहिँ रिच हुनु पऱ्यो क्या, गेट रिच क्विकली हामीलाई त्यो चाहिन्छ। र हामी कहिल्यै त्यही भएर हामी कहिल्यै गेट रिच, हामी धनी हुन सक्दैनौँ। सिम्पल बेजोसको थिम यही हो कि अथवा वारेन बफेटको थिम यही हो कि हामीलाई छिटोभन्दा छिटो धनी बन्ने प्रक्रियामा जान्छौँ र हामीले त्यही सोचले गर्दा हामी एक्चुअली धनी बन्न सक्दैनौँ, राइट? अब बेजोसले फेरि के थप्छन् भनेपछि, if you can't think in terms of 7 years or 10 years, or you defer your gratification and think long term, that will give you a head start against all competitor because most of people can do that भन्छ। के भन्छन् भने बेजोस यही कुरा वारेन बफेटको कुरालाई लिएर के भन्छन् भने, यदि तपाईँले अबको 7 वर्षपछि, अबको 10 वर्षपछि के हुँदैछ भन्ने बारेमा तपाईँले सोच्न सक्नुहुन्न भने तपाईँ धनी बन्न सक्नुहुन्न, तपाईँ पछि पर्नुहुन्छ। र तपाईँले लङ टर्म, लामो समयको लागि सोच्न सक्नुपर्छ। त्यसले चाहिँ तपाईँलाई सबै तपाईँ भएको प्रतिस्पर्धी भन्दा चाहिँ तपाईँलाई अहेड, तपाईँलाई अगाडि लान्छ त्यो, किनकि धेरै जसो मान्छेहरूले चाहिँ लङ टर्मको रूपमा सोच्न सक्दैनन् रे क्या। यो कसको भनाइ थियो भन्दा Jeff Bezos, who is the billionaire. तपाईँलाई थाहा होला, अमेजन कम्पनी स्टार्ट गर्दा सानो अफिसमा स्टार्ट गरेका थिए जेफ बेजोसले। त्यो अफिस अहिले पनि गुगलमा हेर्नुभयो भने हुन्छ। त्यो सानो अफिसमा उनले एउटा किताब बेच्न थालेको, ऊ चाहिँ किताब लभर भएको हुनाले किताब बेच्न थालेको र उनले यसो अनुमान लगाए रातारात इन्टरनेट यति रातमा, दिनमा 2 गुणा, रातमा चौगुना रूपमा इन्टरनेटको जुन युज हुँदै थियो उनले 1990को दशकदेखि उता आएर त्यो चाहिँ उनले क्याप्चर गर्न भ्याए कि उनले लङ टर्म सोचे, अबको फ्युचर भनेको इन्टरनेट हो है भनेर उनले अमेजन कम्पनी स्टार्ट गरे सामान्य किताब बेच्नबाट। र आज उनले A to Z company, Amazon कम्पनीको लोगो हेर्नु होला, A to Z भनेर एरो दिएको हुन्छ। That means हाम्रो कम्पनीमा एदेखि जेडसम्मको सामान पाइन्छ, नपाइने केही पनि छैन भन्न खोजेको क्या अमेजनको जुन कम्पनीको लोगोको अर्थ छ। यहाँसम्म कि पात समेत बेचिएको घटना छ अमेजनमा। चाइनाको कुन कसै व्यापारीले आफ्नो पातलाई प्याकेजिङ गरेर हालेर बेचेको समेत न्युजमा आएको थियो। सबै कुरा बिक्छ अमेजनमा। That means तपाईँले फ्युचरिस्टिक तरिकाले सोच्न सक्नु भएन भने तपाईँ ल्याक गर्नुहुन्छ, तपाईँ पछाडि पर्नुहुन्छ, तपाईँको कम्पिटिटरले, प्रतिस्पर्धीले तपाईँलाई उछिन्नेछ भनेर चाहिँ जेफ बेजोसले भन्छन्। That's very visionary होइन, यो कुरा चाहिँ एकदम भिजनरी कुरा हो। हामीलाई लाग्छ हामीलाई एक साल दुई सालमा छिटो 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 हामीलाई धनी बन्नु पर्यो, पैसा कमाउनु पर्यो। पैसा त्यसरी काम गर्दैन, it takes time. यसले कम्पाउन्डिङ इफेक्टको लागि टाइम चाहिन्छ। बेजोसको सिम्पल थिम यही थियो र वारेन बफेटको इन्भेस्टमेन्ट स्ट्राटेजीको थिम पनि यही हो। तपाईँ पनि गेट रिच क्विकली स्किम भन्दा पनि स्लोली अबको 5 साल, 10 साल, 15 साल, 20 सालको थिमलाई हेरेर त्यो लङ टर्म रूपमा सोच्नुभयो भने you will be rich, not quickly but slowly but surely. Thank you.